सम्पूर्ण दर्शक महानुभावहरूलाई म साजन लामाको हृदयदेखि पहिले चाहिँ धेरै धेरै चाहिँ thank you very much भन्न चाहन्छु। मलाई यति धेरै हेल्प गर्नुभएको छ, यति धेरै सहयोग गर्नुभएको छ। धेरैजनाले अब फोन गर्नुहुन्छ देश विदेशबाट, अनि राम्रो ख्याल मेरो विषयमा सोध्नुहुन्छ उहाँले, के कस्तो भइरहेको छ, के गर्दै हुनुहुन्छ, अनि हामीलाई नबिर्सिनुहोस् है, अनि हाम्रो सपोर्ट सधैँ रहन्छ तपाईँलाई भनेर यस्तो भन्नुहुन्छ। एकदम खुसी लाग्छ त्यो बेला चाहिँ। दुई तिनजना जो हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई यहाँसम्म भन्नुभएको छ कि तपाईँहरूको घरमा चाहिँ भएको जुन एउटा समस्या छ बाबाको चाहिँ चेकअपदेखि लिएर मम्मी विदेशिनु परेको त्यो चिज पनि अब हामीले चाहिँ मिलेर, हामीले टिमले मिलेर चाहिँ पक्कै पनि त्यो समस्यालाई सुल्झाउनेछौँ भनेर एउटा मलाई प्रण पनि गर्नुभएको छ। त्यसको लागि एकदम धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरूलाई। मन कि त साह्रै कुरूप रहेछ, रूपमा त साह्रै राम्री थिए। म्युजिक सिक्नको निम्ति चाहिँ हामी धेरै हेल्प गर्छौँ साजन तिमीलाई होइन, तिमीले धेरै म्युजिकमा अगाडि बढेर धेरै चाहिँ देखाउनुपर्छ होइन, अनि सबैजनालाई चाहिँ तिमीले चाहिँ अब यो साङ्गीतिक कोसेलीहरू मिठो मिठो पस्किनुपर्छ भनेर चाहिँ सपोर्ट गर्नको निम्ति चाहिँ धेरैजनाले मलाई चाहिँ भन्नुभएको छ उहाँहरूले। वीरताको चिनो वीरको सन्तान शहीदको रागत लाहुरेको निशानी।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
दर्शकबिन नमस्कार। सडक मिडिया र ताजा खबर टिममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। सधैँ चाहिँ आज पनि एउटा विशेष अङ्कको साथमा उपस्थित भइसकेका छौँ, एकजना विशेष अतिथिका साथमा। आज हामीसँग भर्खरै मात्रै उहाँ पनि उहाँको इन्टरभ्यू लिइसकेका थियौँ हामीले। साजन लामा फेरि एकचोटि साजन लामालाई लिएर तपाईँहरूले धेरै नै रिक्वेस्ट गर्नुभयो साजन लामाको इन्टरभ्यू लिनु पर्यो भनेर, त्यही भएर हामी फेरि एकचोटि साजन लामालाई लिएर आएका छौँ। हामी अलिकति फरक विषयवस्तुमा कुरा गर्छौँ आज, भोइसभन्दा अलिकति बाहिरका कुराहरू गर्छौँ। उहाँका दिनचर्या, दैनिक जीवन, यससँग सम्बन्धित रहेर हामी केही कुराकानी गर्नेछौँ, केही गीत सुन्नेछौँ। सकेसम्म यो कुराकानी रमाइलो बनाउने कोसिस गर्नेछौँ। आउनुहोस् कार्यक्रममा साजनजीलाई स्वागत गरौँ। साजनजी, कार्यक्रममा स्वागत छ।
Thank you very much, thank you.
साजनले चाहिँ अस्ति के भन्नुभएको थियो भने तपाईँलाई देख्ने बित्तिकै मलाई एकदमै हाँस उठ्छ भन्नुभएको थियो, आज खै होइन?
होइन, अब तपाईँ पनि फन्नी हुनुहुन्छ होइन, रमाइलो कुराकानी गर्नुहुन्छ, अनि त्यही भएर पनि अब जस्ट तपाईँ पनि एकदम मजाको मान्छे हुनुहुन्छ, त्यही भएर हाँसो पनि लाग्छ मलाई।
मलाई पनि मजाको हुन मन लागेको थियो, आजसम्म कसैले भनेको थिएन, तपाईँले चाहिँ एकदम मजाको हुनुहुन्छ भनिदिनु भयो, धन्यवाद।
र होइन, मजा पनि भेराइटी एकदम किसिम किसिमका हुन्छ, जस्तो तपाईँ अब मिठो कुराकानी गर्नुहुन्छ, सबैलाई एउटा मिठो कुराकानी बनाउने एउटा बाटो चाहिँ एउटा सिर्जना गरिदिनुहुन्छ होइन, बाध्य बनाउनुहुन्छ, त्यो चिज नै एकदम रमाइलोको विषय हुन्छ क्या।
काठमाडौँमा हुनुहुन्छ विगत एक हप्ता, लगभग एक हप्तादेखि, कस्तो दिनचर्या कसरी चलिरहेको छ? धनगढीको मान्छे एकैचोटि काठमाडौँमा आएर चाहिँ यहाँको दिनचर्या?
अब दिनचर्या काठमाडौँको एकदम अब अहिले फिलहाल चाहिँ ठ्याक्कै अब सत्य कुरा गर्नुपर्दाखेरि गाह्रो चाहिँ भइरहेकै छ होइन, किनभने अब घरबाट चाहिँ आफ्नो क्षेत्र छोडेर आइसक्दाखेरि चाहिँ काठमाडौँमा अब यत्रो ठुलो राजधानीमा बस्नेदेखि अब हरेक ठाउँमा चाहिँ प्रोग्रामले अब हिँड्नुपर्दा, काम विशेषले हिँड्नुपर्दा अब खाना बस्न अलिकति चाहिँ समस्या हुने भएको हुनाले अलिकति त्यो गाह्रो छ। तथापि त्यही पनि अब जस रमाइलो भइरहेको छ। अब साथीभाइ, अब इष्टमित्र अब धेरैजनासँग चिनजान भएको छ, धेरैजनासँग चाहिँ एउटा भलाकुसारी गर्ने चाहिँ एउटा राम्रो अवसर जुटिरहेको छ होइन।
साथीभाइहरू
जसरी अब हजुरसँग भयो होइन, मिठो मिठो कुरा गर्न पाएको छु, यसरी बितिरहेको छ, जस रमाइलो लागिरहेको छ मलाई। धेरैजनाले अब फोन गर्नुहुन्छ देश विदेशबाट, अनि राम्रो ख्याल मेरो विषयमा सोध्नुहुन्छ उहाँले, के कस्तो भइरहेको छ, के गर्दै हुनुहुन्छ, अनि हामीलाई नबिर्सिनुहोस् है, अनि हाम्रो सपोर्ट सधैँ रहन्छ तपाईँलाई भनेर यस्तो भन्नुहुन्छ। एकदम खुसी लाग्छ त्यो बेला चाहिँ। राम्रो छ दिनचर्या, एकदम राम्रो छ अहिले चाहिँ।
हुन्छ नि अहिले दिनै पछि होइन, मतलब बिजी त बिजी हुनुहुन्छ, तपाईँको आफ्नै व्यक्तिगत काम पनि छन्, साङ्गीतिक कामहरू पनि छन्। तपाईँले आफ्ना फ्यानहरू अथवा तपाईँका शुभचिन्तकहरूलाई चाहिँ कतिको भेटिराख्नु भएको छ काठमाडौँ आएपछि?
पक्कै पनि त्यो मैले चाहिँ मेरो प्रोग्राम पश्चात चाहिँ अहिले जसले मलाई धेरै नै माया गर्नुभएको छ उहाँहरूलाई मैले भेटिरहेको हुन्छु। जस्तो अब मैले चाहिँ अब काठमाडौँ बसिसकेपछि मलाई अब मैले दर्शन गर्नको निम्ति अब काठमाडौँ यो राजधानीमा रहेको हरेक चिज, हरेक चाहिँ अब मठ मन्दिरहरूमा गएको छु म। त्यो ठाउँमा पनि अब मलाई धेरैजनाले चिन्नुहुन्छ, चिन्नु भएर सेल्फी लिनुहुन्छ। अब मलाई चाहिँ मेरो हालखबर सोध्नुहुन्छ, के छ नयाँ नौलो खबर, अब के छ तपाईँको प्लानिङ, के गर्दै हुनुहुन्छ भनेर चाहिँ यस्तो। अनि सबै मिडियाहरूमा सुनिरहेका छौँ तपाईँले म्युजिक सिक्दै हुनुहुन्छ अरे, अब कसरी सिक्दै हुनुहुन्छ होइन, थालनी कस्तो छ, अथवा चाहिँ अब तपाईँको एउटा म्युजिकको जर्नी कस्तो छ भनेर सोध्नुहुन्छ। जस उहाँहरूसँग कुरा गर्न पाएको छु, मलाई माया गर्नेहरू धेरैजनासँग चाहिँ भेट्न पाएको छु, खुसी लाग्छ।
एउटा नयाँ कुरा के पनि थाहा भएको छ भने हामीले चाहिँ मिडियातिर यसो सुन्नेमा आएको, अरू मिडियाहरूमा साजन लामा चाहिँ काठमाडौँमा म्युजिक अब क्लास जोइन गर्दै हुनुहुन्छ अरे भन्ने कुरा सुन्नमा आएको छ, यो कुरा साँचो हो?
एकदम पक्कै भने, किनभने म पहिले एउटा चाहिँ अब म्युजिक नसिकेको साजन लामा थिएँ होइन। मैले गड गिफ्टेड आवाजलाई चाहिँ मैले भजन गाएर अलिकति निखारेर यस प्लेटफर्मसम्म आएको थिएँ, दि भ्वाइस अफ नेपाल सिजन 2 को प्लेटफर्मसम्म। अब मैले चाहिँ धेरै कुरा सिक्न पाएँ कि मलाई यो बोध भयो कि मैले धेरै कुरा सिक्न बाँकी छ, अब मैले केही त सिकेकै रहेन रहेछु, थाहा नै रहेन रहेछ मलाई, सङ्गीतको विषयमा त्यति नलेज रहेन रहेछ भन्ने मलाई चाहिँ एउटा बोध भयो। त्यसपछि मलाई धेरै चाहिँ सङ्गीतका चाहिँ एउटा अग्रजहरूले मलाई धेरै कुरा भन्नुभयो अनि सङ्गीत सिक्नुपर्छ भनेर भन्नुभयो। त्यही भएर को नाताले पनि अनि र मैले चाहिँ यो सङ्गीतमा अब के गर्नुपर्छ भन्ने अठोट लिएर नै मैले म्युजिक सिक्नको निम्ति अब चाहिँ अगाडि बढ्न खोजिरहेको छु।
हुन्छ नि, अब धनगढी बसिराख्नु भयो भनेपछि काठमाडौँको बसाइ त तपाईँको एकदमै कम।
एकदमै
अब यो भोइसको लागि आउनुभएको थियो, अहिले आफ्नो कारणले साङ्गीतिक काम विशेषले आउनुभयो।
काम विशेषले
फेरि अब एकै चाहिँ सधैँलाई बस्ने गरी काठमाडौँ आउँदाखेरि बस्न गाह्रो पनि हुन्छ, आर्थिक कुराहरू लगायत होइन, म्यानेजमेन्ट जुन बस्न एक्लै बस्नुपर्छ त्यो अवस्था, त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने विचार गर्नुभएको छ अथवा कसैले तपाईँको लागि केही सहयोग गरिदिने यस्तो केही कुराहरू अथवा फ्यामिलीबाटै चाहिँ लगानी गरेर चाहिँ सङ्गीत सिक्ने, साङ्गीतिक फिल्डमा अझ अगाडि बढ्ने सोच्नु भएको छ?
अगाडि त धेरै बढ्ने मेरो प्लान नै छ। अब यो मेरो सङ्कल्पै हो, मेरो चाहिँ अब प्रणय पनि मैले गरेको छु सम्पूर्ण मलाई माया गर्नुहुने दर्शकवृन्दहरूलाई होइन। अब मैले काठमाडौँ अब म्युजिकको लागि पहिले चाहिँ आउने, अब फेरि तिहारपछि जब म आउँछु त्यसपछि सबैभन्दा पहिले चाहिँ म अब गाउँकै दाजु भाउजूहरूकोमा, दाईहरूकोमा, छिमेकीहरूकोमा बस्छु केही दिन। जति दिनसम्म चाहिँ त्यहाँ बस्छु त्यो दिन चाहिँ म यसरी बस्छु कि म म्युजिक कहाँ सिक्ने र म्युजिक सिक्नको लागि चाहिँ मैले ठाउँ कहाँ रोज्ने होइन, त्यसपछि आएर म रुम लिनुपर्दा कहाँनिर लिने, मलाई चाहिँ आउन जानलाई सजिलो हुने पाएक पर्ने किसिमले चाहिँ मैले कहाँनिर लिने भन्ने हिसाबले म पहिले चाहिँ उहाँहरूसँग बसेर त्यो कुरा चाहिँ मैले बुझेर अनि त्यो गर्ने मेरो प्लान छ। र मलाई म्युजिक सिक्नको निम्ति चाहिँ हामी धेरै हेल्प गर्छौँ साजन तिमीलाई होइन, तिमीले धेरै म्युजिकमा अगाडि बढेर धेरै चाहिँ देखाउनुपर्छ होइन, अनि सबैजनालाई चाहिँ तिमीले चाहिँ अब यो साङ्गीतिक कोसेलीहरू मिठो मिठो पस्किनुपर्छ भनेर चाहिँ सपोर्ट गर्नको निम्ति चाहिँ धेरैजनाले मलाई चाहिँ भन्नुभएको छ उहाँहरूले होइन, उहाँले आश्वासन दिनुभएको छ, भन्नुभएको छ।
भन्नुभएको छ र सहयोग गर्नु पनि हुन्छ।
र उहाँहरूले मलाई चाहिँ मलाई लाग्छ मलाई आगामी दिनमा चाहिँ बसेर एउटा सिक्नको लागि, म्युजिक सिक्नको निम्ति चाहिँ त्यत्तिकै त भएन, तर म्युजिक सिकेरै छोड्नुपर्छ मैले, त्यसकै लागि नै हिँडेको म। र म्युजिक सिक्नको निम्ति चाहिँ उहाँहरूले मलाई फुल्ली सपोर्ट गर्नुहुन्छ भन्नुभएको छ उहाँहरूले।
तपाईँले अहिलेसम्म टुङ्गो त लगाइसक्नु भएको छैन म यहाँ सिक्छु भनेर त?
त्यस्तो टुङ्गो चाहिँ लागेको छैन, जस मैले अब मभन्दा अगाडि सिकिसक्नु भएकोहरूलाई
यो सङ्गीतको पनि धेरै विधा हुँदो रहेछ, हामीलाई त त्यसको बारेमा कमै जानकारी हुन्छ। त यसको क्लासिकल हुन्छ, अहिले आधुनिक पनि भयो, पप रक पनि हुन्छ। तपाईँ चाहिँ कुन प्याटर्नको सङ्गीत, तपाईँको त यता हामीले सुन्दा त आधुनिक गीतहरू बढी तपाईँको स्वरमा सुहाउँछ, तपाईँले म्युजिक सिक्दा चाहिँ कुन किसिमको, कुन प्रकारको चाहिँ?
मैले चाहिँ सुरु पहिलेदेखि नै अब सायद भजन गाइसक्दा गाएर चाहिँ अब मैले गाना गाउनु पर्दाखेरि चाहिँ आधुनिक र पुरानो सङ्गहरू मैले गाउने गरेको थिएँ, सायद त्यही भएर पनि मलाई यो सुट हुन्छ। र पनि मैले अब चाहिँ के सोचेको छु, यो दि भ्वाइस अफ नेपालको प्लेटफर्ममा आएर सबै कन्टेस्टेन्टहरूसँग चाहिँ हातेमालो गरेर के सिक्न पाएको छु भने म अब मल्टी बन्छु होइन, म सबै जनरको गाना चाहिँ छुन सक्ने र गाउन सक्ने र सबैको मनमा चाहिँ त्यसलाई चाहिँ राख्न सक्ने एउटा चाहिँ साजन लामा बन्छु भन्ने मेरो चाहिँ एउटा त्यो सपना र एउटा सोच राखेको छु अहिले। त्यही भएको कारण अब चाहिँ म सबै जनरको गानाहरू चाहिँ म छुन्छु, म त्यो सिक्छु, सबैलाई म माया गर्छु, रेस्पेक्ट गर्छु, सबै जनरलाई लभ गर्छु होइन, र पनि म त्यो चिज चाहिँ म गर्छु भन्ने चाहिँ मलाई सोच लागेको छ, म त्यही हिसाबले सिक्छु। अब
जे भनेपछि सबै टाइपको गाना गाउन सक्ने गरी त्यही हिसाबले सिक्ने आफ्नो योजना बनाउन।
मल्टी, एकदम मल्टी भन्ने मलाई चाहिँ ठुलो रहर छ, ताकि अब सबै अब दर्शकहरू पनि होइन सबै चाहिँ एउटै किसिमको गाना सुन्नु हुँदैन, उहाँहरू पनि एउटा जनर हिसाबले सुन्नुहुन्छ। सबैजनालाई चाहिँ यो साजन लामाको जुन आवाज छ, यो माया छ, उहाँहरूको मनमा त मैले बसाउनै पर्छ, राख्नै पर्छ। म उहाँहरूको मनमा विश्राम गर्न सक्ने एउटा ठाउँ बनाउनै पर्छ। त्यसकै लागि, त्यसकै निम्ति पनि मैले चाहिँ अब सबै जनरको गानालाई चाहिँ मैले समेट्नै पर्छ। मैले
यसो गरौँ न, तपाईँले चाहिँ दर्शक श्रोतालाई चाहिँ अहिलेसम्म नसुनाएको होइन, उहाँहरूले चाहिँ उहाँको लागि नयाँ टेस्ट, एउटा नयाँ गाना अथवा नयाँ त नभनौँ, तपाईँले चाहिँ अहिलेसम्म नगाएको तपाईँले अरू आफ्नो दिने पछि त गाइराख्नुहुन्छ, तपाईँ रियाज पनि गर्नुहुन्छ, तर यसरी मिडियामा अथवा भोइसको स्टेजमा चाहिँ नगाएको गाना गाइदिउँ न, दर्शकलाई नयाँ टेस्ट पनि हुन्छ।
हुन्छ। यो गाना सबैजना दर्शकवृन्दहरूलाई साजन लामाले चाहिँ सुनाउन गइरहेको छ, आशा छ मन पराउनुहुन्छ होला भनेर होइन। यो गाना चाहिँ पुरानो गाना हो, चिनो फिल्मको गाना जस्तो लाग्छ मलाई जहाँसम्म, वीरताको चिनो, वीरको सन्तान।
वीरताको चिनो, हजुर एकदमै राम्रो गाना पनि छ।
यो गाना सुनाउन चाहन्छु सबैजनाको लागि। वीरताको चिनो, वीरको सन्तान, शहीदको रागत, लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ, जुगले भुलेको हाम्रो कहानी, वीरताको चिनो, वीरको सन्तान, शहीदको रागत, लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ, जुगले भुलेको हाम्रो कहानी, वीरताको चिनो, वीरको सन्तान। Thank you.
वाह, साह्रै मिठो। यो अहिलेसम्म चाहिँ दर्शक श्रोतामा चाहिँ नआएको गीत, एकदमै राम्रो गीत सुनाउनु भयो। अलिकति एउटा इन्ट्रेस्टिङ कुरा त अहिलेसम्म दर्शक श्रोताले नसुन्नु भएको, तर एकदमै मिठो, दर्शक श्रोताले सुन्नु त भएको छ होइन, उहाँको मुख आरबिन्दुबाट चाहिँ पहिलोचोटि सुन्दै हुनुहुन्छ। अर्को एउटा इन्ट्रेस्टिङ कुरा गर्न मन लाग्यो कि मलाई, अहिले बजारमा के चर्चा छ भनेदेखि साजन लामाका के अरे गर्लफ्रेन्डहरू धेरै भए, केटी फ्यानहरू भन्छन् नि, गर्लफ्रेन्ड भन्दा चाहिँ फेरि दुवैतिरबाट त्यो ओके हुनुपर्छ, तर तपाईँलाई मन पराउने धेरै भए भन्ने चर्चा बजारभरि छ, यो सत्य हो?
एकदम भन्नुहोस् न। पक्कै पनि मलाई माया गर्नुहुने होइन, अब लेडिज फ्यानहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूले धेरै माया गर्नुहुन्छ, यस्तो किसिमको माया गर्नुहुन्छ कि उहाँहरूले एउटा हुन्छ नि लाइक चाहिँ अब एकदम नजिकको मान्छे जस्तो, अब साजन अब तपाईँले चाहिँ यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, यो लाइनमा हिँड्नुपर्छ, अब यो क्षेत्रमा तपाईँ चिनेर जानिसक्नु भएको, सबैको मनमा बस्न सफल हुनुभएको मान्छे, अब तपाईँले यो क्षेत्र छोडेर कहीँ पनि डगमगाउनु हुँदैन, अब यो क्षेत्रलाई चाहिँ एउटा निखार बनाएर चाहिँ तपाईँ अझै माथि उठ्नुपर्छ भनेर एउटा पोजिटिभली उहाँलाई यति राम्रो सकारात्मक कुराहरू चाहिँ यो दिमागमा राखिदिनुहुन्छ। त्यस्ता किसिमको लेडिज फ्यानहरू पनि हुनुहुन्छ, धेरै नै हुनुहुन्छ।
अर्को
अब हो अब माया गर्नुहुने होइन केटी फ्यानहरू पनि हुनुहुन्छ, अब हो समग्रमा सबैजना हुनुहुन्छ, मलाई धेरै माया गर्नुहुन्छ। उहाँको यो माया त सधैँभरि यो मनमै छ, सेभ भएर बसेको छ होइन, त्यसको लागि thank you.
कतिजनासम्म चाहिँ यो मनमा त्यो दिलमा अटाउन सक्छु जस्तो लागेको छ?
होइन, यो त कुनै लिमिटै हुँदैन यसको लागि त होइन। अब मलाई त यो त यति ठुलो छाती छ कि जति पनि फ्यानहरू होइन मनमा एकदम सजाउन र अटाउन सक्छु म होइन।
एकदम एकदम आफूलाई मन पराउने शुभचिन्तकहरूलाई त अटाउन सक्नु पनि पर्छ।
होइन, यो मनमा मलाई मन पराउनु हुने मात्रै नभएर मलाई हुन्छ नि अब त्यस्तो त अहिलेसम्म देखेको छुइनँ होइन, र पनि चाहे मभन्दा मेरो चाहिँ अब मलाई उल्टो किसिमले अब जसले हेर्नुहुन्छ या चाहिँ मलाई धेरै माया गर्नेहरू हुनुहुन्छ, दुवैजनालाई यो मनमा चाहिँ म जहिले हटाउँछु।
तपाईँलाई चाहिँ म यही बिचमा एउटा जो मन नपराउने कुरा आइहाल्यो, तपाईँलाई चाहिँ साजनजी तपाईँको गीतमा चाहिँ यहाँ त्रुटि रहेछ, यसलाई सुधार्नु पर्यो भनेर चाहिँ कसैले अहिलेसम्म भनेको छ? मतलब
यो चिज मन नपराउनु चाहिँ होइन होइन,
होइन, मतलब मन नपराउने प्रसङ्गमा मात्रै आएको हो त, मतलब यस्तो खालको हुन्छ नि एडभाइस दिने चाहिँ कोही हुनु
एकदम एकदम यो एडभाइस त मलाई एकदम नितान्त आवश्यक छ होइन।
आवश्यक पनि छ।
मेरो यो जर्नीमा यो चिज एकदम आवश्यक छ, किनभने मलाई यो लाग्छ होला कि मैले गाएँ भने ओहो मैले मिठै गाएको छु भन्ने हुन्छ नि त।
तर यो चिजमा कहाँनिर के कमजोरी भइरहेको छ त्यो कुरा त केलाइदिने औँलाइदिने मान्छेहरू पनि त दर्शकबिनहरू पनि त हुनु पऱ्यो होइन। त्यो चिज उहाँहरूले गरिदिनुहुन्छ अनि त्यो कुराले म झन् धेरै सिक्ने एउटा चाहिँ अवसर पाउँछु नि त। अब हिजोसम्म मैले एउटा म्युजिक नसिक्दा पनि भएकै थियो, तर आज मैले अब जिरो लेभलदेखि फेरि म म्युजिक चाहिँ एकदम धारिलो बनाएर जान्छु भन्ने एउटा मलाई त्यो चिज फिल भइरहेको छ भन्दाखेरि चाहिँ त्यो कसले त उहाँले नै मलाई एउटा देखाइदिनुको बाटो हो। त्यो साजनजीको यहाँ यस्तो भयो उस्तो भयो भनेर भनिदिनु भएको छ। Thank you सबैलाई, एकदम धेरै धन्यवाद छ हजुरहरूलाई, किनकि मेरो हरेक त्रुटिहरू भनिदिइराख्नु भएको छ मलाई, मेरो चाहिँ म्यासेजमा लगायतको अनेक चाहिँ एउटा चिजबाट मलाई इन्फर्म गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यसरी नै मलाई एकदम धेरै एडभाइसहरू दिइराख्नुहोस् अनि हजुरको यो एडभाइस प्लस बेस्ट विशेष कामना सबै मैले चाहिँ मनमै राखेको छु। Thank you very much यसको लागि।
यसले अगाडि बढ्न झन् प्रेरित पनि गर्छ।
एकदम मेरो अगाडिका ढोकाहरू पक्कै पनि खुलाउँछ यसले
यो चाहिँ तपाईँको उसमा चाहिँ विषयमा चाहिँ एकदमै लागु हुँदो रहेछ तपाईँमा।
एकदमै।
तर धेरैको अरूको चाहिँ के हुन्छ भने कसै कसैको, सबैको नभनौँ, उहाँहरूले चाहिँ एडभाइसलाई मलाई यो म यो सङ्गीतभन्दा बाहिरको मान्छेले मलाई एडभाइस दिने यस्तो खालको कुरा गर्छन् नि, त्यस्तो मान्छेलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
होइन, यो सङ्गीत त सिक्ने मान्छेको लागि मात्र यो सङ्गीत हो भन्ने त हुँदैन नि। यो सङ्गीतमा त हामी त अब पक्कै पनि सास फेर्ने प्राणीहरू त सबै के सङ्गीतमा त मग्न हुन्छौँ नि हामी। त्यो बेला भगवान् कृष्णलाई पनि त मुरलीको धुनमा त्यत्र गाईहरू चाहिँ कन्ट्रोल गर्नुहुन्थ्यो, गाईहरूलाई मग्न बनाउनुहुन्थ्यो, गोपिनी मग्न बनाउनुहुन्थ्यो होइन।
सबैसँग हुन्छ।
त्यो अब गोपिनी पनि मग्न भएकै हुनुहुन्थ्यो, त्यो गाईहरू पनि त मग्न भएका थिए। अनि सङ्गीत यस्तो चिज हो जसलाई धेरै राम्रोसँगले ऊर्जा दिन्छ। एउटा राम्रो पढ्ने मान्छेलाई सङ्गीत सुनेर एकछिन फेरि पढ्न थाल्यो भने उसलाई कति मजाले पढ्ने एउटा चाहिँ त्यो चिज माहौल बन्छ।
सङ्गीत भनेको एउटा प्रेरणा हो,
एकदम प्रेरणाको स्रोत हो सङ्गीत भनेको। एउटा चाहिँ यस्तो यस्तो चाहिँ मेडिसिन हो जुन मेडिसिन युज गरिसकेपछि कोही पनि मान्छे एउटा चाहिँ क्रोधी हुँदैन, कोही पनि मान्छे चाहिँ एउटा दुखी पनि हुँदैन होइन।
दुखिरहेको घाउ पनि।
त्यो चिज चाहिँ यस्तो खाले मेडिसिन हो। त्यही भएर यो चाहिँ सबैले यसलाई त्यही भएर पनि माया गर्नुभएको हो जस्तो मलाई लाग्छ।
अब यही बिचमा अर्को एउटा कुरा जोड्न मन लाग्यो मलाई। तपाईँले चाहिँ पहिला भन्दा तपाईँको आफ्नो अहिले पनि पढ्दै हुनुहुन्छ तपाईँ, पहिला चाहिँ तपाईँले जर्नलिजम गर्नुभएको रहेछ होइन? यो कुरो मलाई पछि थाहा भयो, मैले अस्तिको इन्टरभ्यूमा यो कुरा थाहा पाएको थिइनँ, त्यही भएर सोधिनँ। त्यो पछि थाहा भयो, मैले अर्को कुनै अन्तर्वार्ता हेरेर थाहा पाएँ। अनि यो कुरा मलाई चाहिँ कहिले साजनजीलाई भेट होला र अघि हाम्रो अफेयरमा पनि कुराकानी भएको थियो, ए तपाईँले त पढ्नु भएको रहेछ भन्ने लागेको थियो, अनि कहिले भेट होला र कुराकानी गरौँला जस्तो भएको थियो। अब तपाईँलाई यो दिउँ कि के
त्यहाँसम्मको म लायकको मान्छे होइन।
होइन त्यस्तो,
मैले +2 चाहिँ मैले जर्नलिजमबाटै गरेको, जर्नलिजम पढेको मैले त्यो बेला। अनि अब भगवान्को एउटा गिफ्टै हो, अब गाउँछु पनि अलिअलि बोल्छु पनि होइन, सायद त्यही चिज मन पराउनुहुन्छ उहाँहरूले, सबैजनाले त्यही चिजलाई लाइक गरिदिनुहुन्छ।
यसको थोरै डेमो त हामीलाई चाहिन्छ। तपाईँले टक्क क्यामेरामा हेरेर चाहिँ यो कार्यक्रम कसरी अथवा मलाई कसरी स्वागत गर्ने अथवा साजन लामालाई नै कसरी स्वागत गर्ने एउटा चाहिँ डेमो चाहिँ दिनैपर्छ। दर्शकहरूलाई पनि इन्ट्रेस्टिङ हुनसक्छ। यो साजन लामाको नदेखेको रूप देखियो आज, एउटा नयाँ कुरा थाहा भयो। बोल्न त तपाईँ एकदमै मिठो बोल्नुहुन्छ, मलाई मनपर्छ होइन, आज त्यो पनि सुनौँ।
नमस्कार, तपाईँहरू आज यतिखेर ताजा मिडिया के अरे भयो भयो। नमस्कार, आज यतिखेर हजुरहरू सबैजना सडक मिडिया र ताजा खबर हेरेर बसिरहनु भएको छ र आज हामीसँग हजुरहरूको निम्ति यति यति ह्यान्डसम, यति ड्यासिङ भएको एउटा चाहिँ प्रतिभा, धेरै राम्रो प्रतिभा भएको चाहिँ एउटा गेस्ट लिएर आएको छु आज। अनि सबैजनाको लाग्छ मलाई उहाँले बोल्नुभएका कुराहरू अनि उहाँले चाहिँ राख्नुभएका साङ्गीतिक कौशल्यहरू लगायतका उहाँको त्यो सुन्दर चेहरा पक्कै पनि सबैजनाको मन मस्तिष्कमा रहन्छ र बग्छ बहन्छ भन्ने चाहिँ मलाई लागेको छ। ढिलो नगरिकन उहाँलाई चाहिँ हाम्रो आज यस टेलिभिजनमा हजुरहरूकै निम्ति मात्र भनेर बोलाएका छौँ, निम्तो दिएका छौँ र उहाँलाई पहिले चाहिँ यो भन्न चाहन्छु, हाम्रो यस निम्तोलाई स्वीकार्नु भएर हाम्रो यस टेलिभिजनसम्म चाहिँ आइदिनु भएकोमा धन्यवाद भन्दै उहाँलाई चाहिँ म आज हाम्रो यस टेलिभिजनमा निम्ताउन चाहन्छु। हजुरलाई हाम्रो सडक मिडिया र ताजा खबरमा हार्दिक हार्दिक स्वागत छ।
हस्, धन्यवाद। एकदमै यहाँभन्दा अब म तपाईँले मेरो यति तारिफ गर्नुभयो, म त अघि तपाईँले कोसेली राम्रो मान्छे भन्दा त खोइ को छ यतातिर भनेर लागिरहेको थियो, लास्टमा मलाई नै भन्नुभयो। धेरै धेरै धन्यवाद, एकदमै राम्रो। मैले तपाईँले अहिले जति यसरी गर्नुभयो, एङ्करिङ गर्नुभयो, मैले यसबाट पनि केही कुराहरू सिकेँ, भोलिदेखि म यो युज गरिहाल्छु। अब एउटा गीत सुनौँ यही बिचमा, एकदमै राम्रो गीत हाम्रो दर्शकहरूको लागि गीत एउटा।
एकदम आज म चाहिँ हाम्रो दर्शकहरूको लागि सबै पुरानो गानाहरू मात्र सुनाउन चाहन्छु होइन। सबैजनाले यो गाना सुनिसक्नु भएको पनि हुँदैन, किनभने एउटा एज भएको जुन एउटा सिनियर एज भएकाहरू जो हुनुहुन्छ, त्यसपछि लगायत हाम्रो बाबा मम्मीको उमेरको जो हुनुहुन्छ र हामीमा पनि कोही कोहीले जसले सुन्नुभएको छ र त्यसपछिका जसले सुन्नुभएको छैन उहाँहरू लगायत सम्पूर्ण दर्शक महानुभावहरू सबैको निम्ति चाहिँ यो गाना सुनाउन चाहन्छु। सपना भुलाइ सारा आँसु पिएर आओ, मन्दिरमा छ तिम्रो, यस्तै गाना चाहिँ छ है, लाग्छ सबैजनालाई मनपर्छ होला भनेर। सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, सपना जनम जनम नखुल्ने आँखा लिएर जाऊ, जनम जनम नखुल्ने आँखा लिएर जाऊ।
कार्यक्रमको अन्तिम अन्तिममा छौँ हामी। जाँदा जाँदै एउटा गीत त हामी सुन्ने नै छौँ। अन्तिममा कार्यक्रम हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकवृन्दहरू जो चाहिँ देश विदेशमा रहनुभएका हुनुहुन्छ, उहाँहरूले चाहिँ आज हाम्रो यस टेलिभिजनलाई हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरूलाई म साजन लामाको हृदयदेखि पहिले चाहिँ धेरै धेरै चाहिँ thank you very much भन्न चाहन्छु। मलाई यति धेरै हेल्प गर्नुभएको छ, यति धेरै सहयोग गर्नुभएको छ, यति धेरै मिठा सन्देशहरू दिनुभएको छ अहिले पनि, र सबैले चाहिँ मलाई चाहिँ एउटा राम्रो बाटो देखाइदिइराख्नु भएको छ, जसले चाहिँ गर्दाखेरि मैले भोलि भावी दिनमा चाहिँ हजुरको निम्ति एउटा सङ्गीतको क्षेत्रबाट चाहिँ राम्रो एउटा चाहिँ मन जित्ने एउटा बाटो चाहिँ एउटा मैले बनाउने चाहिँ हजुरले बाटो बनाइदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ। अनि त्यसपछि आएर हजुरले दुई तिनजना जो हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई यहाँसम्म भन्नुभएको छ कि तपाईँहरूको घरमा चाहिँ भएको जुन एउटा समस्या छ बाबाको चाहिँ चेकअपदेखि लिएर मम्मी विदेशिनु परेको, त्यो चिज पनि अब हामीले चाहिँ मिलेर, हामीले टिमले मिलेर चाहिँ पक्कै पनि त्यो समस्यालाई सुल्झाउनेछौँ भनेर एउटा मलाई प्रण पनि गर्नुभएको छ। त्यसको लागि एकदम धेरै धन्यवाद भन्न चाहन्छु हजुरलाई। अनि यो चिज मेरो लागि धेरै ठुलो गिफ्ट हुनेछ। र आज यस प्रोग्राममा मलाई चाहिँ बोलाएर मिठा मिठा कुराहरू गर्ने अवसर दिनुभएकोमा हाम्रो यो सडक मिडिया र
भयो भइगयो के छैन।
अर्को के मिडिया ताजा खबर टिभीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ताजा खबर टिभी युट्युब च्यानलको बारेमा कुरा गर्नु।
अनि साथै यहाँबाट चाहिँ म यो सन्देश
तिमीले बोल न, तिमीले।
त्यो नै सँगै अब म मेरा अपडेटहरू मेरो आफ्नै युट्युब च्यानलमा दिँदैछु।
ए भन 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 साथै अबका यसपछिका जुन गतिविधिहरू हुन्छन्, यसपछिका मेरा जुन जति साङ्गीतिक कौशल्यहरू हुन्छन् र मैले जति काहीँ पनि मैले चाहिँ हजुरहरूको निम्तोलाई शिरोधार्य गरेर कन्सर्टहरू गरेको छु, त्यो चिजहरू पनि यदि मैले मेरो युट्युब च्यानलमा चाहिँ राखेर हजुरको चाहिँ एउटा साङ्गीतिक प्यास मेटाउने जमर्को गरेर मैले युट्युब च्यानल पनि खोलेको छु, जहाँ चाहिँ साजन लामा अफिसियल युट्युब च्यानल चाहिँ जुन छ त्यो चिजलाई हजुरले पनि सब्सक्राइब गरिदिनु होला, बेल मजाले बजाइदिनु होला होइन, चाहिँ एउटा कटौती नगरिकन मजाले त्यसरी चाहिँ मलाई हेल्प गरिदिनु होला भन्ने पूर्ण आशा गरेको छु।
मेरो युट्युब च्यानल साजन लामा अफिसियल।
त्यसको लागि एकदम धेरै म यहाँबाट रिक्वेस्ट पनि गर्न चाहन्छु। आशा छ सबैजनाले धेरै माया गरिदिनुहुन्छ भनेर। Thank you very much, thank you.
धन्यवाद साजनजी। साजनजीको नयाँ युट्युब च्यानल भर्खरै खुलेको छ, साजन लामा अफिसियल भनेर। सम्पूर्ण दर्शकले जसले यो कार्यक्रम हेर्नुहुन्छ उहाँहरूले उहाँको युट्युब च्यानल सब्सक्राइब गर्ने, सरी, उहाँको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकन दबाइदिनु होला र सेयर गरिदिनु होला उहाँको यो युट्युब च्यानललाई धेरैभन्दा धेरै नेपालीहरूमाझ, जसले चाहिँ उहाँको अपडेटहरू अब आउँदा गतिविधिहरू चाहिँ उहाँले त्यो युट्युब च्यानलमा अपडेट गर्नुहुनेछ। र कार्यक्रमको अन्तिममा आइसकेका छौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला, राम्रो राम्रो कमेन्ट गरिदिनु होला।
तपाईँको गीत है लास्टमा। धेरै धेरै धन्यवाद यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो। कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुभयो होला। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन दबाइदिनु होला। यसै गरी सधैँ हामीलाई साथ दिइरहनुहोला यही भन्छौँ र अन्तिममा साजन लामाको एउटा सुमधुर गीत सुन्छौँ र यहाँबाट बिदा हुन्छौँ। धन्यवाद।
मन की त साह्रै कुरूप रहेछ, रूपमा त साह्रै राम्री थिए। मन की त साह्रै कुरूप रहेछ, रूपमा त साह्रै राम्री थिए। मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दिए। बाले भन्थे यो तेरो प्रेम दुई दिनमै झर्ने फुल हो,